नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल।
म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। दलहरूको झगडाले संसद निकम्मा, जनताको एजेन्डा ओझेलमा, राजीनामा प्रकरणले प्रचण्ड सङ्कटमा, प्रदेश सरकारमा पनि भाड भैलो, कोशीको विवाद सर्वोच्चमा।
जिल्ला सभापतिहरूको भेलाले देउवामाथि दबाव, सरकारको आलोचना गर्दै 14 बुँदे प्रतिबद्धता, महामन्त्रीद्वयले पार्टीभित्रै संघर्ष गर्ने, केन्द्रीय समिति बैठक महाभारत हुने।
मेलम्चीको पानी पनि थेग्न सकेन काठमाडौँ उपत्यकाको माग, 15 करोड लिटर अझै अभाव, कार्यतालिका अनुसार वितरण नहुँदा उपभोक्ता रातभरि जागराम।
पाकिस्तानमा बाढी र पहिरोमा परी 25 जनाको मृत्यु। पन्जाब प्रान्तमा 30 वर्ष यताकै सबैभन्दा ठूलो वर्षाको रेकर्ड, भौतिक पूर्वाधारमा पनि व्यापक क्षति।
र जिम्बावेमा भएको आईसीसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता, सोचे अनुसारको नतिजा नआएको प्रशिक्षक र कप्तानको भनाई।
अब प्राइम न्यूज विस्तारमा। संसदीय व्यवस्थामा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ। संसद सुचारू गर्नेदेखि आवश्यक परेमा संसद विघटन गरेर अर्को चुनावको घोषणा पनि गर्न सक्छ। तर शक्तिशाली भए पनि प्रचण्ड आफ्नै अभिव्यक्तिका कारण अप्ठ्यारोमा परेका छन्। एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक मात्र अवरुद्ध गरिरहेको छैन। स्पष्टीकरण दिन सभामुखसँग समय माग्दा एमाले संसदमा सम्बोधन गर्न समेत दिएको छैन।
सरकारको नेतृत्व गरेको 6 महिना बीचमा दुई पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएका र काठमाडौँमा धेरै पार्टीका नेतासँग छलफल गरेको बताएपछि उनी विवादमा तानिएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति देशको सार्वभौम विरुद्ध भएको र यसले संसदको मानमर्दन गरेको भन्दै बुधबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरिरहेको छ। उसलाई घुमाउरो पाराले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले साथ दिइरहेका छन्। तर सत्तारूढ दलले संसदमा स्पष्टीकरणको मौका समेत नदिई संसद अवरुद्ध गर्नुलाई एमाले सङ्घदेखि प्रदेशका सबै सरकार गुमाएकाले त्यसको कुण्ठा पोखेको बताएको छ। ओलीले पनि विगतमा विभिन्न व्यक्तिलाई भेटेको दृष्टान्त पेश गर्दै एमाले मुलुकलाई अस्थिरतातिर धकेल्न खोजेको सत्ता गठबन्धनको आरोप छ।
ओलीले भेट्नु भएको छैन, उहाँले कुरा गर्नुभएको छैन कहीँ, उहाँ उभिएर कुरा गर्न सक्नुहुन्छ? कोही दुनियाँ कसैले पनि भेटाएको छैन भनेर परराष्ट्र मन्त्री हुँदा या गृहमन्त्री हुँदा या प्रधानमन्त्री हुँदा भेट्नु भएको छैन उहाँले। त्यस कारणले यो कस्तो भनेदेखि न्यु खोज्नुको निम्ति गरिएको कुरा भए केही पनि होइन। प्रमाणित केही कुरा गर्नु परेन, उठाइदिए भयो नि, प्रमाणित केही गर्नु परेन, उठाइदिएर भ्रमित पार्ने कामको श्रृङ्खलाको रूपमा मैले उहाँहरूले चाहिँ यो अहिलेको पार्लियामेन्ट मन परेको छैन, त्यसो भएर प्रदेशका साथै प्रदेशका सरकार पनि उहाँलाई मन परेको छैन, बहुमत पुगेन, त्यसो भएको हुँदाखेरि यो अस्थिरतातिर लाने प्रयत्न सुरु, त्यो पनि उहाँहरूले प्रयत्न गरेको हामी पाउँछौँ।
हामीले प्रधानमन्त्री बाहिरले बनाइदिने होइन, भारतले, चीनले, अमेरिकाले बनाउने होइन। तर हाम्रा केही मान्छेहरू यसरी भ्रमण गर्ने परम्परा पूर्व प्रधानमन्त्रीका पालादेखि सुरु गरे। प्रधानमन्त्री हुनु अगाडि नै केपी ओलीले तत्कालीन प्रधानमन्त्री हुनु अगाडि आफ्नै पार्टीको प्रदीप गेवालीलाई भारत पठाएको विशेष दूतका रूपमा तपाईँहरूलाई थाहा छ। अझ साँच्चै भन्ने हो भने त अहिलेको प्रधानमन्त्रीलाई प्रस्ताव पूर्व प्रधानमन्त्री केपी ओलीले गर्नुभएको, हामीले विश्वासको मत दिएका हौँ, उहाँलाई विश्वासको मत संसदले दिएको, एक पटक होइन दुई पटक दिएका छौँ। त्यसैले कसैले बनाएको होइन।
के न्यु पाऊँ भनेर बसेको एमाले भने यसपटक प्रधानमन्त्रीलाई सहजै उम्कन नदिने संकेत गरेको छ।
प्रधानमन्त्रीको राजीनामा हाम्रो बटम लाइन हो। तर हाउस चल्दाखेरि उहाँले बोल्छु भन्ने कुरा केही आएको अवस्था हुन्थ्यो भने त्यो फरक कुरा हो। तर अहिलेको हकमा उहाँले जवाफ मागेका छैनौँ, हामीले उहाँको राजीनामा मागेका छौँ।
सत्ता गठबन्धनले प्रधानमन्त्रीको बचाउ र एमाले विरोध गरिरहेका बेला काङ्ग्रेसका केही नेताले भने घुमाउरो पारामा अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सपना देख्न थालेका छन्।
हामीले त तेस्रो ठुलो दललाई पनि दियौँ नि त ठाउँ, होइन, नेतृत्व दियौँ नि। त्यसकारण अहिलेको आवश्यकता राजनीतिक स्थिरता र मुलुकको विकास निर्माणमा समृद्धिमा जुट्ने बेला हो। हामी अस्थिरताको कारक बन्न हुँदैन काङ्ग्रेस भन्नेमै छौँ।
तर हामी त्यो नभन्दा नभन्दै परिस्थिति त्यस्तो बन्यो भने त स्वाभाविक रूपले हामीले त्यसलाई सम्हाल्नुपर्छ। फेरि।
बजेट सार्वजनिक भएपछि सत्ता गठबन्धनभित्र अनेकौं विषयमा मतभेद देखिन थालेका छन्। यस्तो बेलामा राजनीतिक समीकरण परिवर्तन भएर अर्को समीकरण नबन्ला भन्न सकिँदैन।
सत्ता गठबन्धन र प्रतिपक्षी दलको टकरावका कारण प्रतिनिधि सभा, राष्ट्रिय सभादेखि प्रदेश सभा बैठकहरू समेत प्रभावित रहेका छन्। जनताको आवाज उठाउने स्थल नै राजनीतिक कुभाजनमा पर्दा समेत दलहरू भने आआफ्नै डम्फु बजाउनमै व्यस्त देखिन्छन्।
यतिबेला सत्ता गठबन्धन र प्रतिपक्षी दलहरूबीच विवाद चुलिँदो छ, जसको प्रभाव सदनदेखि सडकसम्म परेको छ। दलहरूको विवादले जनताको आवाज उठाउने थलो नै प्रभावित हुँदासम्म दलहरू भने संवेदनशील देखिएका छैनन्। उनीहरू एक अर्कालाई आरोप प्रत्यारोप लगाएर विवादलाई थप जटिल बनाउने दिशामा उन्मुख छन्। शुक्रबार मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले स्वार्थका लागि राष्ट्रको हितमाथि खेलवाड गरेको भन्दै सदनको अवरोध कायमै रहने दावी गरे। उनले बहुमत नभएका पार्टीहरू एक ठाउँ मिलेर स्वार्थ बाँड्दै राष्ट्रको हितमाथि खेलवाड गरेको आरोप लगाए। ओलीले मुलुकमा संसद भए पनि प्रधानमन्त्री प्रचण्डले आफूलाई दिल्लीले प्रधानमन्त्री बनाएको बताएको र यस्ता धेरै प्रमाणहरू बाहिर आउन बाँकी रहेको जिकिर गरे। गठजोडको अराजनैतिक भागवण्डा, स्वार्थहरूको किताकाटको कारणले अहंकार पलाएर संविधान नमान्ने ठाउँमा गठबन्धन पुगिसकेको उनको आरोप थियो।
राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौँ। यो अति भयो, संसदको अपमान भयो, संविधानको बरखिलाफ भयो, लोकतन्त्रको उपहास भयो, नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो।
यता नेपाली काङ्ग्रेसको एउटा समूहले प्रधानमन्त्रीको बचाउ गर्दै गर्दा केही नेताहरू भने विपक्षमा देखिएका छन्। नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको गरिमा र जनतामा पनि ठेस पुगेको भन्दै असन्तुष्टि व्यक्त गरे।
अत्यन्त गलत त्यसको भाष्य भएको छ। त्यसले चाहिँ नि नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ भन्छु।
यता सत्तापक्ष पनि मेरै गोरुको बाह्रै टक्काको शैलीमा प्रस्तुत भएको छ। सदन चलाउन प्रतिपक्षी दल र सभामुखको साथ खोज्नुको सट्टा दूरी बढाउने र रुष्ट बनाउने काममा सत्तापक्ष नै सक्रिय देखिन्छ। शुक्रबार मात्र सरकारको प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विपक्षीले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने प्रचलन कतै नरहेको दावी गरिन्। प्रधानमन्त्रीले भावनात्मक र एउटा मान्छेको विषयमा बोलेको विषयलाई उठाएर संसद अवरुद्ध गरेकोमा उनले प्रतिपक्षी दलहरूप्रति आक्रोश पोखिन्। सदनको गतिरोधका कारण मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको प्रतिस्थापन विधेयक जस्ता महत्त्वपूर्ण र संवेदनशील विषयलाई अघि बढाउन नपाइएको तथा नागरिकता सम्बन्धी विषयमा पनि अनावश्यक रूपमा सरकारलाई विवादमा ल्याउने प्रयास गरेको भन्दै उनले प्रतिपक्षी दलको चर्को आलोचना गरिन्।
प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि आइसकेको कुरालाई पनि हामीले त्यसलाई लिएका छौँ, बुझेका छौँ र हामीले भन्ने कुरा के हो भन्नुहुन्छ भने हामीले भन्ने कुरा प्रधानमन्त्रीज्यूले के बोल्न खोज्नु भएको हो स्पष्ट पारियोस् भनेको भए त्यो सहज स्वाभाविक हुन्थ्यो। अन्यथा अपोजिसनले राजीनामा माग्ने, सत्ता प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने, सम्भवतः काहीँ कुनै डेमोक्रेटिक कुनै पनि मुलुकमा यो कल्चर छैन।
राजनीतिक एजेन्डा र शैलीमा दलहरूबीच विवाद उत्पन्न हुनु स्वाभाविक हो, तर यही बहानामा जनताको आवाज बुलन्द गर्नुपर्ने सदन नै अवरुद्ध गर्नुलाई भने कुनै पनि अर्थमा जायज मान्न सकिँदैन। यता सत्तापक्षले पनि प्रतिपक्षी दलहरूलाई वार्तामा ल्याएर जारी विवादको समाधान खोज्नुको विकल्प देखिँदैन।
कोशी प्रदेशमा असंवैधानिक तरिकाले नयाँ सरकार गठन भएको भन्दै नेकपा एमाले शुक्रबार सर्वोच्च अदालतमा रिट हालेको छ। सरकार गठनमा गठबन्धनले सभामुख बाबुराम गौतमको प्रयोग गरेपछि त्यसविरुद्ध एमाले सर्वोच्चमा पुगेको हो। एमाले कोशी प्रदेश संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री हेकमत कुमार कार्कीका तर्फबाट एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी सहितले सर्वोच्चमा रिट दिएका छन्। एमाले सर्वोच्चमा दिएको रिटमा सभामुख समेतलाई जोडेर गठबन्धनले दावी पेश गर्दा मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गर्न माग गरिएको छ। संविधानको धारा 168 को उपधारा 2 द्वारा निर्मित सरकार असंवैधानिक भएकाले उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168 को उपधारा 3 अनुसार नयाँ सरकार गठनको बाटो खोल्नलाई परामर्श जारी गर्न माग गरिएको छ। नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। रिटमाथिको सुनवाईका लागि आइतबारको पेशी तोकिएको छ।
नेपाली कंग्रेसमा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई हस्तक्षेप गर्न नसकेको तथा पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको आरोप लाग्ने गरेको छ। सभापति शेरबहादुर देउवाले पार्टीलाई विधि र पद्धति अनुसार नचलाएको भन्दै महामन्त्रीद्वयले बिहिबार जिल्ला सभापतिको भेला बोलाएपछि कंग्रेसको विवाद सतहमा आएको छ। अब असार 27 गते बस्ने केन्द्रीय समिति बैठकमा महामन्त्रीद्वय लगायत इतर समूह कडा रूपमा प्रस्तुत हुने तयारीमा छ।
नेपाली कांग्रेसको संशोधित विधान अनुसार सभापतिपछि दोस्रो शक्तिशाली पद हो महामन्त्री। कांग्रेसको 14औं महाधिवेशनले यो पदमा गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई चयन गरेको पनि लामो समय भइसकेको छ। तर महामन्त्री थापा र शर्माले सभापति देउवालाई हस्तक्षेप गर्न नसकेको र पार्टीलाई सशक्त रूपमा अगाडि बढाउन उदासीन रहेको आरोप लाग्ने गरेको छ। महामन्त्रीले पनि पटक पटक सभापति देउवाले सशक्त भूमिका खेल्न नदिएको गुनासो गर्ने गरेका छन्। सभापतिले विधि र प्रक्रियालाई तिलाञ्जली दिँदै आफ्नो मनलाग्दी रूपमा पार्टी चलाएपछि कांग्रेसको संगठन भत्ताभुङ्ग भएको छ। सभापति देउवाले संगठनलाई पूर्णता दिन नसकेको, नीति महाधिवेशन गर्न नसकेको, पार्टीको हितभन्दा पनि व्यक्तिवादी प्रवृत्तिलाई प्रश्रय दिएको, पार्टीसँग सल्लाह नै नगरी आफू खुसी एकलौटी रूपमा मन्त्री बनाएको लगायतका आरोप लगाउँदै देउवालाई समय अवधि अगाडि नै पदबाट च्युत गर्न महामन्त्री द्वय लागि परेपछि देउवा सशङ्कित बनेका छन्।
हाम्रो 10 लाखभन्दा बढी क्रियाशील सदस्य छ। 10 लाख क्रियाशील सदस्यहरूले निर्वाचनका पद्धतिबाट निर्वाचित गरेका प्रतिनिधिहरूले वडादेखि लिएर केन्द्रसम्मको कार्य समितिहरू बनाउँछन्, हाम्रा विभिन्न अधिवेशनहरू बन्छन् भने त्यसरी नै नेतृत्व जसरी निर्माण हुन्छ, अर्को अधिवेशनले नेतृत्व परिवर्तन गर्ने काम पनि गर्छ। अब यो अधिवेशनसम्म नकुरिकन, महाधिवेशन नकुरिकन बिचमै चाहिँ त विशेष महाधिवेशन बोलाउने अथवा चाहिँ त नेतृत्व परिवर्तन गर्ने भन्ने कुराले यसले पार्टीमा थप समस्या पैदा गर्छ।
महामन्त्री थापा र शर्माले पार्टीलाई सशक्त रूपमा अगाडि बढाउन प्रभावकारी भूमिका खेल्न नसकेको आरोप पनि लाग्ने गरेको छ। सभापति देउवाले विधि र पद्धति अनुसार पार्टी सञ्चालन नगर्दा पनि हस्तक्षेप गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। कतिपय नेताले महामन्त्रीले जिम्मेवारी वहन गर्न नसकेको कारण उनीहरूको भूमिकाको समीक्षा हुनुपर्ने बताएका छन्।
त्यो कुरा के हो भने हाम्रो पार्टी विधि र पद्धति अनुसार नचलिरहेको अवस्था छ। पार्टी अस्तव्यस्त छ, पार्टी शिथिल छ, पार्टी चलायमान छैन। हाम्रो पार्टीको विधान र प्रचलन के हो भने महामन्त्री भनेको एक्जिक्युटिभ भूमिका हो, कार्यकारिणी भूमिका हो। अर्थात् पार्टीको सम्पूर्ण पार्टी सञ्चालनको सम्पूर्ण जिम्मेदारी वहन कसले गर्छ भन्दा महामन्त्रीहरूले गर्छ। दुईवटा महामन्त्री भएको कारणले महामन्त्रीको भूमिका त्यो हो। त्यो भूमिका उहाँहरूले कति निर्वाह गर्नुभएको छ उहाँहरूले आफै आत्मा समीक्षा गर्नु पर्यो।
यसको जिम्मेवारी सभापति एक्लै हुँदैन, हामी सबै हुन्छौँ। म केन्द्रीय सदस्य म पनि हुन्छु, तर मभन्दा बढी जिम्मेवारी महामन्त्रीहरू हुन्छ र उहाँहरू मनोनित महामन्त्री होइन, उहाँहरूलाई निर्वाचित महामन्त्रीहरू हो। त्यसैले आलोचना पार्टी सभापतिको मात्र होइन, उहाँहरूको पनि हुन्छ। विशेष महाधिवेशन गर्न हाम्रो तर्क के, त्यहाँ लजिक हुनु पर्यो।
महामन्त्रीले भने कांग्रेसका गुट भत्काएर तत्काल कांग्रेस बदल्ने भन्दै घुमाउरो पाराले सभापति देउवाले तत्काल नेतृत्व छाड्नुपर्ने तथा विशेष महाधिवेशनबाट हटाउने रणनीति अख्तियार गरेका छन्, जुन कुरा देउवालाई मन परेको छैन।
काङ्ग्रेस बदल्नु छ। हेर्नुहोस्, काङ्ग्रेस बदल्ने कुरामा अब काङ्ग्रेसभित्रका गुटहरू भत्काउनु छ, जम्मा दुईटा गुट राख्नु छ आजको लागि चाहिँ। त्यो भनेको के हो भने काङ्ग्रेस बदल्ने एउटा गुट, बदल्न रोक्ने अर्को गुट। बदल्ने गुटलाई बलियो बनाउँदै जाउँ, बदल्न रोक्ने गुटलाई कमजोर बनाउँदै जाउँ। काङ्ग्रेस बदल्यो भने के हुन्छ? काङ्ग्रेस बदल्यो भने चिन्तै गर्नु पर्दैन। हेर्नुहोस्, काङ्ग्रेस बदल्यो भने अहिले मन बदलेका मानिसहरू, मत बदलेका मानिसहरू फर्केर काङ्ग्रेसमै आउँछन्।
गुटगत भागबण्डाको राजनीतिले कांग्रेसमा समस्या भइरहेको अवस्थामा सभापति देउवाले असार 27 गते केन्द्रीय समिति बैठक बोलाएका छन्। बैठकले संघ, प्रदेश निर्वाचन तथा उपनिर्वाचनको समीक्षा, सरकारबारे पार्टीको धारणा, नीति महाधिवेशन तथा समसामयिक राजनीतिमा छलफल गर्ने भएको छ। केन्द्रीय समितिमा बहुमतमा रहेका सभापति देउवा विरुद्ध इतर पक्षले विरोध बाहेक खासै केही गर्न नसक्ने भए पनि उनको कार्यशैलीका बारेमा बैठकमा इतर समूह कडा रूपमा प्रस्तुत हुने सम्भावना छ, जसका कारण कांग्रेसमा थप विवाद चर्कने आकलन गरिएको छ।
नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको बैठकले 14 बुँदे प्रतिबद्धता पारित गरेको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बिहिबार र शुक्रबार बसेको जिल्ला सभापतिहरूको बैठकले बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउने प्रतिबद्धता व्यक्त गरेको हो। जिल्ला सभापतिहरूले पार्टीसँग सरकारका मन्त्रीको समन्वय नभएको बजेटमा विभेद गरिएको, गुटको राजनीतिले पार्टी समस्यामा रहेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। बैठकमा पार्टी सभापतिहरूले उठाएका विषयहरू केन्द्रीय समितिमा उठाउने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रतिबद्धता जनाएका छन्। भेलामा क्रियाशील सदस्यता र कांग्रेस सदस्यताको वितरण, सदस्यहरूको नवीकरण र अभिलेखीकरण विधान अनुसार गर्नुपर्ने पार्टीका विभिन्न तहका सम्मेलन र पार्टी सञ्चालन तथा व्यवस्थापन लगायत सांगठनिक विषयमा पनि छलफल भएको छ।
नेपाली कंग्रेसको जिल्ला सभापतिहरूलाई हामीले 2 दिनको भेलाले के उपलब्धि हुन्छ भनेर सोधेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको ओपिनियन पोलमा।
केन्द्रीय कार्यालयमा सबै सभापतिलाई बोलाएर बैठक गरेर अब पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउँ, विधान बमोजिम अगाडि बढाउँ, पार्टीको संस्थाको बारेमा जुन विधानले कल्पना गरेको छ त्यो अनुसार जाउँ भन्ने कुरा यो चाहिँ निकै महत्त्वपूर्ण कुरा छ।
अनि यो भेला अत्यधिक निरन्तर रूपमा गर्नुपर्ने भेला हो। यसले कङ्ग्रेसलाई ऊर्जावान बनाउन आवश्यकता छ। विशेष गरी जिल्ला स्वतन्त्र जिल्लाका सभापतिहरूको त्यहाँ भएको अवस्थाको बारेमा जानकारी लिने र जनताको मनोभाव कस्तो छ, कार्यकर्ताको मनोभाव कस्तो छ, कस्तो काङ्ग्रेस बनाएर लैजाने भन्ने पोलिसी लेभलमा एउटा एडमिनिस्ट्रेसन रूपमा अगाडि बढ्नको लागि एउटा यो भेला राखियो। यसले एकदम ऊर्जामय र सार्थक रहन्छ भन्ने हामीलाई विश्वास छ।
आगामी दिनमा काङ्ग्रेसलाई सुधार गर्न के गर्नुपर्छ, यी सोसल मिडियाहरूले, तपाईँको फेसबुकले, ट्विटरले जुन हिसाबले काङ्ग्रेसलाई बदनाम गर्न खोजेको छ त्यो चाहिँ वास्तवमा सही कुरा छैन। काङ्ग्रेस भनेको एउटा समुद्र हो, समुद्र अविरल बगिरहन्छ, यसमा विभिन्न नदी नालाहरू मिसिन्छन्, बाढी आउँछ, खरे आउँछ, ती खरेहरूसँग समुद्र डराउँदैन भन्ने एउटा सन्देश दिनुपर्ने खालको यो बैठक हो।
महामन्त्रीज्यूहरूले एउटा काङ्ग्रेसमा नीतिगत अवधारणाहरू ल्याउनु भएको छ। काङ्ग्रेसलाई हिजोको काङ्ग्रेस होइन, अब रूपान्तरित काङ्ग्रेस बनाउनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ र त्यसमा हामी केन्द्रदेखि जिल्लासम्मै बुझ्नुपर्छ। पक्कै पनि काङ्ग्रेसमा रूपान्तरण हुनुपर्छ जस्तो मलाई लाग्छ।
सङ्गठनलाई बलियो बनाउन, सङ्गठनलाई मजबुती गर्न काङ्ग्रेसले जनताको समक्षमा गएर वास्तवमा उहाँले जनताको समस्याको समाधान गर्न जुन एउटा यो कार्यक्रमको अभियान जुन नेपाली काङ्ग्रेसको लागिरहेछ, त्यसमा हामी सबै आजको बैठकबाट यी सङ्गठनलाई ऊर्जा थप्ने काम हाम्रो आज त्यो भइरहेछ।
यो आज जिल्ला सभापतिहरूको डाकेको भेला अत्यन्त राम्रो छ। यसले के देखाउँछ भने हिजोको दिनमा नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरूले के गरिरहेको छ भन्ने कुरा केन्द्रीय कमिटीले कमै जानकारी लिन्थ्यो, जसले गर्दा हामी आफै खोजेर आयो भने केही कुरा भन्न मिल्थ्यो, नभए जिल्लाले परिपत्रभन्दा बाँकी कुरा चाहिँ भेटेरै तपाईँ संवाद गर्ने अवस्था सिर्जना थिएन। र जसरी यो महामन्त्रीज्यूहरूले केन्द्रीय कार्यालयले जुन चाहिँ यो काम गर्यो, यो जुन सभापतिहरूलाई भौतिक शारीरिक उपस्थिति भएर मिटिङमा छलफल गर्ने जुन व्यवस्था उहाँहरूले गर्नुभयो, यो अत्यन्तै नेपाली काङ्ग्रेसको सङ्गठनको निम्ति तल्लो तहको निम्ति महत्त्वपूर्ण अर्थ राख्छ।
नेपाली काङ्ग्रेसको चाहिँ सेन्टर र जिल्लाको बिचमा अलिकति ग्याप थियो र आज जुन चाहिँ पार्टीले बोलाउनु भएको छ, यसले अवश्य पनि केही चाहिँ ऊर्जा चाहिँ पार्टी सभापतिहरूलाई जिल्ला जिल्लामा गएर जिल्ला मार्फत पालिका हुँदै वडा वडासम्म गएर चाहिँ कार्यकर्ताहरूलाई चाहिँ क्रियाशील गराउने, पार्टीको मुभमेन्ट बढाउनको लागि चाहिँ यसले प्रेरणा मिलेको छ।
प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय सम्पादनमा हुने ढिलाइ क्षम्य नहुने बताएका छन्। दाङ जिल्ला अदालतको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गर्दै प्रधान न्यायाधीश कार्कीले ढिला गरी न्याय दिनु भनेको न्याय नदिनु सरह भएकाले न्याय सम्पादनमा कुनै पनि बहानाबाजी नचल्ने बताएका हुन्। न्याय सम्पादनमा हुने ढिला सुस्तीलाई कम गर्न फरक मुद्दा व्यवस्थापन प्रणाली लागू गरिएको उनको भनाइ छ।
एउटा सबैभन्दा ठुलो गुनासो आउने गरेको र वास्तविकता पनि रहेको कुरा के हो भने कि न्याय ढिला हुन्छ। न्याय ढिला दिनु न्याय मर्नु सरह नै हो नि। समयमा मान्छेले न्याय प्राप्त गरेन भने त्यसको के अर्थ हुन्छ? यो ढिला दिने सन्दर्भमा एउटा मुलुकको उदाहरण आउने गर्दो रहेछ। त्यहाँ अदालतको अनुमतिले गर्भपतन गराउन पाइँदो रहेछ। अदालतको अनुमति माग्न गयो अरे, अनि गर्भपतन गर्ने आदेश त प्राप्त गर्यो अरे। आदेश प्राप्त गर्दा बच्चा जन्मेर 2 वर्ष भइसकेको रहेछ। अब त्यो न्यायको के अर्थ?
कार्कीले मुद्दालाई तीन प्रकृतिमा बाँडेर सरल प्रकृतिका मुद्दालाई ढिलोमा 6 महिनाभित्र, सामान्य प्रकृतिका मुद्दालाई 1 वर्षभित्र र जटिल प्रकृतिका मुद्दालाई 18 महिनामा टुङ्ग्याउने गरी काम भइरहेको जानकारी दिए।
उपत्यकाको विभिन्न ठाउँमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पानी वितरण गर्दै आएको छ। तर केयुकेएलले कार्यतालिका अनुसार पानी वितरण नगर्दा उपत्यकावासीले लामो समयदेखि खानेपानीको अभाव झेल्दै आइरहेका छन्।
काठमाडौँ उपत्यकावासीलाई खानेपानी प्राप्त सहज होस् भनेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले पानी वितरणको 24 घण्टे कार्यतालिका बनाएको छ। 9वटा शाखाबाट क्षेत्र अनुसार समय निर्धारण गरेर पानी वितरण गर्ने गरे पनि केयुकेएल आफ्नै कार्यतालिका अनुसार नचल्दा उपत्यकावासीले पानीको अभाव झेल्दै आइरहेका छन्। केयुकेएलले निर्धारण गरेको समयमा पानी भर्न उठ्दा धारामा पानी नआएरै उपभोक्ताहरू हैरान भइरहेका छन्। केयुकेएलले आफ्नो कार्यालय र सम्बन्धित शाखाको फेसबुक पेज मार्फत कार्यतालिका सार्वजनिक गर्ने गर्छ। कार्यतालिका हेरेर पानी भर्न तयार भएका उपभोक्ता दिनहुँ निराश बन्नुपर्ने अवस्था छ। समय समयमा विभिन्न कारण देखाई 10 दिनसम्म पनि धारामा पानी नआउँदा हाहाकारको अवस्था आउने गरेको उपभोक्ताको गुनासो छ। समयमा पानी नदिएकै कारण दिनहुँ पानी किन्न बाध्य भएको उनीहरू बताउँछन्।
अब जुन तालिका हो, जुन नियम हो, जुन नीति हो, त्यो अनुसारको चाहिँ कुरा एकातिर छ, काम एकातिर छ, त्यो फलोअप नै छैन। अब आज पानी नआएको 10औँ दिन भयो हेर्नुहोस्। अब कहिले बुधबार बिहान आउँछ भन्छ, पानी थाप्दा आउँदैन, तान्दा आउँदैन। कहिले चाहिँ आइतबार भन्छ, आइतबार पानी तान्दा आउँदैन। अब पानीको त खानेपानीको ठुलो हाहाकार छ।
केयुकेएलले कार्यतालिका दिनैपिच्छे फरक फरक बनाएका कारण पनि उपभोक्ताहरूले शास्ति खेप्नु परेको छ। तर केयुकेएल भने उपत्यकाको धेरै ठाउँमा पुरानै सञ्जाल मार्फत पानी वितरण भएकाले समस्या भएको बहाना बनाउँदै आएको छ। पुरानो सञ्जाल सीमित घरधुरीलाई समेटेर निर्माण गरिएको तर पछि घरको संख्या थपिँदै गएपछि पानी वितरणमा समस्या आएको केयुकेएलले बताएको छ। साथै पुराना सञ्जालहरूमा पानी लिक हुने समस्या आउँदा पनि उपभोक्ताले पानीको अभाव झेल्नु परेको केयुकेएलले बताएको छ।
अहिले जुन नेटवर्कबाट हामीले पानी वितरण गरिरहेका छौँ त्यो भनेको हाम्रो पुरानो नेटवर्क हो। हेर्नुहोस्, मेलम्ची खानेपानी आयोजना 2 अन्तर्गत चाहिँ विस्तार भएको नेटवर्कबाट थोरै एरिया जस्तो अनामनगर यी लगायतका बाहेक अन्य ठाउँहरूमा चाहिँ हामीले नयाँ नेटवर्कको प्रयोग गरेका छैनौँ। अब यो पुरानो नेटवर्कको चाहिँ एउटा समस्या के छ भन्नुहुन्छ भने जुन बेलामा यो नेटवर्क विस्तार गरियो त्यो तत्कालको आवश्यकतालाई धान्ने हिसाबले मात्र गरियो कि हिजो चाहिँ नि 10-20 घरको लागि विस्तार गरेको नेटवर्क अब आज त्यहाँ चाहिँ घर बढेर 50-100 घर भइसके।
काठमाडौँ उपत्यकामा दैनिक 47 करोड लिटर पानी आवश्यक पर्छ। तर केयुकेएलले वर्षायाममा पनि मेलम्चीको सहित करिब 32 करोड लिटर पानीको माग मात्रै आपूर्ति गर्दै आएको छ। केयुकेएलले अझै पनि उपत्यकावासीको 15 करोड लिटर पानीको माग धान्नु पर्नेछ। मेलम्चीको पानी आउँदा समेत सुक्खायाममा करिब 27 करोड लिटर पानी मात्र आपूर्ति गर्ने क्षमता केयुकेएलको रहेको छ। केयुकेएललाई मेलम्चीबाट करिब 15 करोड लिटर पानी प्राप्त हुँदै आएको छ। उपत्यकावासीको पानीको दीर्घकालीन समाधानको लागि मेलम्ची खानेपानी आयोजना जस्ता अन्य ठूला आयोजना पनि विस्तार गर्नुपर्ने देखिन्छ।
अधिकांश ग्रामीण भेगमा ठूला अस्पताल छैनन्। अस्पताल भएका जिल्लामा पनि आधारभूत स्वास्थ्य सेवा समेत छैन, जसका कारण साधारण जनता रोगको परीक्षण र उपचारका लागि काठमाडौँ उपत्यका नै धाउनुपर्ने बाध्यतामा छन्। यता सामान्य रोगको उपचारका लागि पनि सरकारी खर्चमा विदेश धाउने उच्च पदस्थ अधिकारीहरू भने नागरिकको स्वास्थ्यप्रति जिम्मेवार बन्न सकेका छैनन्।
यी हुन् सर्लाही घर भएका बिगु पण्डित। उनीसँगै भएकी उनकी श्रीमती हुन्।
उनको श्रीमती करिब एक वर्षदेखि कहिले मृगौलाको समस्या त कहिले पत्थरीको समस्याका कारण पीडित छिन्, जसका कारण उनले अहिले दुवै कान नसुन्ने भएकी छिन्। यो अवधिमा आफ्नो श्रीमतीको उपचारका लागि उनले धेरै अस्पताल धाइसके। उपचारका क्रममा कहिले आर्थिक सङ्कट त कहिले उपचार नै नपाएर समस्या भोगे, तर पनि राम्रो उपचार गराउन सकेनन्। अहिले उनको श्रीमतीलाई मृगौलाको समस्यासँगै पत्थरी भएको छ। करिब एक महिना अगाडि वीर अस्पतालमा पुग्दा असार 22 गतेका लागि शल्यक्रियाको समय दियो। सोही अनुसार घरमा 1.5 वर्षको बच्चा छाडेर उपचारका लागि ऋण काटेरै अस्पताल आए। तर अस्पतालमा आएपछि चिकित्सकले शुक्रबार अपरेसन नहुने भन्दै फेरि असार 29 गतेको समय तोकिदियो। शल्यक्रिया गर्नका लागि तयारी गरेर आएका उनीहरू अब फेरि घर फर्किनु कि के गर्ने भन्नेमा चिन्तामा छन्।
डबल खर्च भइसक्यो, डबल छोड त्रिपल भइसक्यो। अब जाने फेरि आने एउटा आएन, दुईवटा भयो नि। अब एकचोटिमा भयो भने दुईवटा मात्र खर्च हुन्छ। यो आयो अरू गयो। छैन, त्यो मन लोनबाट लिएर आएको पैसा हो, ऋण। हामीहरू त्यो मोटामोटी 50,000 लिएको थियो अहिले, यसभन्दा पहिले पछि लिएको थियो। त्यो धेरै लोन भयो। यो बिमारीमा यस्तो जास्ती खर्च छ, खर्च जास्ती हो। यसको त सालभरदेखि बिमारी छ, यो साल 1.5 साल भइसक्यो यसको। यहाँको उपचार त हामी पुस माघदेखि यहाँ गरिरहेछौँ।
समस्या उनको मात्रै होइन, वीर अस्पतालमा भेटिएकी दाङ देउखुरी घर भएकी सुन्दरी थारू पनि आफ्नो श्रीमानको उपचारका लागि वीर अस्पतालमा आएको 2 दिन भयो। छातीमा समस्या देखिएपछि सामान्य एक्सरे गर्न र चिकित्सकको परामर्शका लागि काठमाडौँ आएको 2 दिन भयो, तर पनि उनको उपचार पूर्ण भएको छैन। उपचार होला कि भनेर आएका उनको श्रीमान, छोरा र उनी वीर अस्पतालको चिसो सिँढीमा एक छाक खाएर रात कटाउँछन्, तर उपचार कहिले सकिन्छ उनीहरू अन्यलमै छन्।
ऋणै काटेल हो। अब के गर्न, न ऋण काटौँ भने जिउ पनि त बचाउन पर्यो। जिउ कसरी बचाऊँ भनेर त यतै टाढा हो। अब यता पाल्पा गयौँ केही पनि भएन, त्यही उहाँ दाङ गयौँ दाङ पनि भएन। त्यही भनेर अब मान्छे भन्छन् जा जाऊ हुई हुई सबै जाँच गरिदिन्छन् भनेर यहाँ आएको। समय अब लागिसक्यो। अब भोलि निस्किन्छ कि पर्सि निस्किन्छ, के हो के हो।
उनीहरू मात्रै होइन, उनीहरू जस्ता कयौं बिरामी यसरी नै उपचारका लागि तडपिनुपर्ने अवस्था छ। जनताले सरकारी अस्पतालमा उपचार गराउन पनि हार गुहार गर्नुपर्ने अवस्था छ। तर देशका उच्च पदस्थ अधिकारीहरू भने सामान्य रोगको उपचारका लागि पनि विदेशमा महँगा अस्पतालमा जाने गरेका छन्। अझै सरकारी खर्चमा उपचार गराउने प्रविधि मौलाएको छ। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलको उपचारमा लागेको 55,02,279 रुपैयाँ सरकारकै ढुकुटीबाट खर्च गरेसँगै यो विषय थप आलोचित बनेको छ। आम नागरिकले उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था आउँदा पनि स्वास्थ्य क्षेत्र सुधारमा जिम्मेवार निकाय सचेत नदेखिएकोमा भने चर्को आलोचना हुँदै आएको छ।
माग अनुसारको आपूर्ति नहुँदा बाँकेमा रासायनिक मलको अभाव देखिएको छ। मल अभावका कारण किसानहरूले धान रोपाई गर्ने समयमा समेत बजार बजार धाउनुपर्ने बाध्यता रहेको छ।
बाँकेमा माग अनुसार रासायनिक मलको आपूर्ति नहुँदा मल अभाव भएको छ। बाँकेमा वार्षिक रूपमा करिब 9200 मेट्रिक टन रासायनिक मलको माग छ, तर आपूर्ति भने हालसम्म 44.30% मात्र भएको छ। माग अनुसार आपूर्ति नहुँदा हरेक वर्ष बाली लगाउने समयमा रासायनिक मलको हाहाकार हुँदै आएको छ। 52,000 हेक्टर खेतीयोग्य जमिन रहेको बाँकेमा न्यूनतम 9200 मेट्रिक टन रासायनिक मलको माग हुने गरेको छ। जिल्लामा 6000 मेट्रिक टन युरिया मलको आवश्यकता भएकोमा 2581 मेट्रिक टन, त्यस्तै 3000 मेट्रिक टन डिएपी आवश्यक भएकोमा 1441 मेट्रिक टन र 200 मेट्रिक टन पोटास आवश्यक भएकोमा 109 मेट्रिक टन मात्र आयात भएको कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ। आयात भएको मल कृषि सामग्रीले वितरणको जिम्मा पाएको र सहकारी संस्था मार्फत बिक्री वितरण हुँदै आएको छ।
हाम्रो गोदाममा अहिले चाहिँ 114 टन चाहिँ स्टक रहेको छ। त्यस्तै किसिमले डिएपी चाहिँ हाम्रो 3000 मेट्रिक टन आवश्यकता पर्नेमा 1441 मेट्रिक टन हामीलाई प्राप्त भएको र 1391 टन हामीले बिक्री गरिसकेका छौँ र गोदाममा चाहिँ 50 मेट्रिक टन हाम्रो मौजात रहेको छ। त्यस्तै किसिमले हामीलाई पोटास 200 टन चाहिने मध्येमा 109 टन प्राप्त भयो, 109 टन बिक्री भइसकेको छ। अहिले हाम्रो गोदाममा चाहिँ पोटास मलको मौजात रहेको छैन।
धान खेतीका लागि रोपाई गर्ने चटारोमा रहेका कृषकहरूले भने हरेक वर्ष झैँ यस वर्ष पनि सहजै रासायनिक मल पाउन सकेका छैनन्। समयमा मल नपाउँदा किसानहरू दिनहुँ जसो बजार धाउनु पर्ने बाध्यता छ। त्यस्तै आएको मल पनि पहुँचको आधारमा वितरण हुँदा आफूहरू समस्यामा परेको किसानले गुनासो गरेका छन्।
तो सब कोई वोट मांगे हो रहे हैं ना, वो टाइम पर कहते हैं फिर डबल संसर कहें कि लगाए दे बाबू, अरे तुम खेत पटरी वो नहीं लगाए, वोटो ले लें चले गए अपने घरे।
कोई नहीं देखते हैं,
कोई यहाँ खुद दिखी है जो किसान के कोई देखा वाला है ही नहीं।
मल का अवस्था क्या है?
मालो नहीं मिलता है जो यहाँ।
धान रोपे समय होएगा मालिक, खाद पानी कुछ मिलत नहीं है। इंडिया जाओ, हमारे जाओ, पुलिस तो आवे नहीं देते, छोड़ भी लेते।
कौन कौन चीज़ के लिए इंडिया जा रहा था?
मल खाद कुछ मिलत नहीं है। अब मिलत नहीं है तो काम सब रुका तो पड़ा है, फिर पानी की समस्या है।
तो कैसे मतलब मल खाद से के समाधान?
हम मल खाद के तीन तीन सरकार है तो कुछ सहयोग करे हमारे लोगन के।
यता मल वितरण गर्ने जिम्मा पाएका सहकारी संस्थाहरूले भने मागको तुलनामा ज्यादै न्यून मल प्राप्त भएकाले मलको अभाव देखिएको बताएका छन्।
खादो कोई व्यवस्था नहीं, बियो कोई व्यवस्था नहीं है, हैं? अब बैठायो निकियायो दो जे है ते अपनी अपना करत है, हाली खदियो नहीं देत है। अगर पैसे पहले पैसा दे दो तब तो खाद मिली नहीं, खादे नहीं मिलत है।
अपने अपने आदमी का दिए थे पहले।
तब अपने ना आदमी तो दिया है, जैसे जो पैसा जमा कर दी वही आदमी पाई और कहूँ कोई खाद थोड़ो पाई।
हरेक वर्ष खेती गर्ने समयमा मल नपाएर कृषकहरूले सास्ती बेहोर्ने गरेका छन्। यस वर्ष समयमै मल वितरण सुरु गरिए पनि मागको तुलनामा न्यून आयात भएका कारण सबै किसानले मल पाउन सकेका छैनन्। पहुँचवालाले मात्र मल पाएको भन्दै कृषकले सबैलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
देशभर च्याउ जस्तै उम्रिएका विश्वविद्यालयहरू अस्तव्यस्त छन्। विश्वविद्यालयहरूले आआफ्नै मनपरीले शैक्षिक क्यालेन्डर लागू गर्दा उच्च शिक्षाको समय तालिका भद्रगोल अवस्थामा छ। विश्वविद्यालयमा देखिएको व्यथिति र विद्यार्थीहरूमा परेको समस्यालाई हल गर्न विश्वविद्यालय अनुदान आयोगले सबै विश्वविद्यालय समेटिने गरी उच्च शिक्षा सम्बन्धी राष्ट्रिय एकीकृत शैक्षिक क्यालेन्डर निर्माण अन्तिम चरणमा पुर्याएको छ।
कक्षा 12 को परीक्षाको नतिजापछि उच्च शिक्षाको शैक्षिक सत्र प्रारम्भ हुन्छ। परीक्षाको नतिजा प्रकाशित भएको महिनौसम्म प्रवेश परीक्षा र भर्ना प्रक्रिया सुरु नहुनु विश्वविद्यालयको रोग जस्तै बन्ने गरेको छ। देशभर 11वटा सङ्घीय, 5वटा प्रादेशिक गरी 16वटा विश्वविद्यालय र विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। यी विश्वविद्यालयहरूले आफ्नै ढङ्गले शैक्षिक क्यालेन्डर लागू गर्दै आएका छन्। विश्वविद्यालयले विद्यार्थीको प्रवेश परीक्षा, भर्ना, कक्षा सञ्चालन र परीक्षाको नतिजा प्रकाशन गर्ने समय तालिका एउटै नहुँदा विद्यार्थीहरूले सास्ती खेप्दै आइरहेका छन्। कक्षा 12मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीको पहिलो रोजाइ चिकित्सा शिक्षा र इन्जिनियरिङमा हुने गरेको छ, तर यी दुवैको भर्ना प्रक्रिया सधैँ ढिला हुने गर्छ। नतिजा प्रकाशित भएको महिनौसम्म प्रवेश परीक्षा र भर्ना प्रक्रिया सुरु नहुँदा विद्यार्थीहरूले आफ्नो विषय नै अन्धकारमा रहेको सोच्न थाल्छन्। नेपालका विश्वविद्यालयका अस्तव्यस्त शैक्षिक क्यालेन्डरले विद्यार्थीहरूलाई नेपालमा भन्दा विदेशिन बाध्य पुर्याइरहेको छ। परीक्षाको नतिजा समयमै प्रकाशन नहुँदा विद्यार्थीहरू समस्यामा पर्न थालेपछि हालै विश्वविद्यालय अनुदान आयोगले मुलुकका सबै विश्वविद्यालय समेटिने गरी उच्च शिक्षा सम्बन्धी राष्ट्रिय एकीकृत शैक्षिक क्यालेन्डर निर्माण अन्तिम चरणमा पुर्याएको छ। यसै वर्षदेखि शैक्षिक क्यालेन्डर लागू गर्ने गरी आयोगले अगाडि बढाएको छ। यसले उच्च शिक्षामा देखिएको विसङ्गति हट्ने विश्वास लिएको छ।
कन्सर्न के छ हाम्रो भन्दा क्यालेन्डर विश्वविद्यालयहरू आफैले लागू गर्ने हो, तर एउटा चाहिँ रेन्ज चाहिँ विश्वविद्यालय अनुदान आयोगले दिन खोजिरहेको छ। र त्यसमा बुझाइ कस्तो भयो भने 2 वर्ष कोर्स हो भने धेरै जसो ठाउँमा अथवा 4 वर्षको कोर्स हो भने बुझाइ कस्तो भने 4 वर्ष पढाउनुपर्छ अनि त्यसपछि मात्र जाँच लिनुपर्छ भने यस्तो कति जाने भन्दा 4.5-5 वर्ष जाने हो नि। तर पढाइको हिसाब किताबले के हो भने एउटा सेमेस्टर भन्दा बित्तिकै तपाईँ 3 महिना पढाएर त्यसको चाहिँ 6 महिनाभित्रमा जाँच लिएर रिजल्ट सबै गरिसक्नुपर्छ कि। त्यस्तै किसिमले वार्षिक हो भने 4 वर्षको कोर्स हो भने 4 वर्षभित्रै जाँच पनि सञ्चालन गरेर नतिजा पनि प्रकाशित गरिसकेका हुनु पर्यो। त्यो लाइनमा हामी उहाँहरूलाई अलिकति कार्यान्वयनको पक्षमा जोड दिन खोजिरहेको छौँ।
एकीकृत शिक्षा क्यालेन्डर स्वदेशका विश्वविद्यालय मात्र नभई विदेशका शैक्षिक संस्थाको भर्ना प्रक्रियालाई पनि आधार मानेर बनाइएको छ। शैक्षिक क्यालेन्डर परिवर्तन गरी समयमै भर्ना प्रक्रिया सुरु गर्न सके विद्यार्थीमा हुने अन्यलता हट्ने प्राध्यापकहरू बताउँछन्।
उसले एउटा सोच र खाका बनाएको छ। त्यो सोच र खाका अनुसार समयमै यो क्यालेन्डर लागू गर्न सकियो, त्यसरी ल्याएको नीतिलाई कार्यान्वयन गर्न सकियो भने समग्र विश्वविद्यालयमा परीक्षा प्रणालीमा पनि सुधार आउनेछ, शैक्षिक स्तर र गुणस्तरमा पनि केही सुधार आउनेछ भन्ने अपेक्षा गरिएको छ।
शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, चिकित्सा शिक्षा आयोग, त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका प्रतिनिधि सम्मिलित समितिले शैक्षिक क्यालेन्डरलाई अन्तिम रूप दिएको हो। आयोगले बनाएको एकीकृत क्यालेन्डर सरकारले स्वीकृत गरेसँगै यसै वर्षबाट लागू हुनेछ। यसबाट उच्च शिक्षामा एकरूपता ल्याउन सहयोग पुग्ने विश्वास गरिएको छ।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा 5 जना पूर्व सचिवहरूलाई अनुसन्धानको दायरामा ल्याउन प्रहरीले अदालतसँग अनुमति लिएको छ। पूर्व सचिवहरूले ललिता निवासको जग्गा आफ्नो नाममा पार्नेदेखि सहयोग गरेर घुसपैठ गरेको आरोप छ। फरार प्रतिवादीको खोजीलाई तीव्र बनाइएको प्रहरीले दावी गरेको छ।
ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व सचिवहरू 1 युवराज भूषाल 2062-63 पशुपति टिकिन्चा गुटीका नाममा जग्गा लैजान गरिएका निर्णय तथा टिप्पणी आदेश सदर गरेको आरोप। 2 दीप बस्न्यात भौतिक योजना तथा निर्माणसहित विभिन्न मन्त्रालयमा सचिव भइसकेका बस्न्यातलाई सरकारी जग्गा व्यक्तिलाई दिलाउने गरी फाइल उठाएर मन्त्री परिषदमा पठाएको आरोप। 3 नारायण गोपाल मलेगा सरकारी जग्गा टिकिन्जा गुटीमा लगेर व्यक्तिको बनाउने गरी तयार पारिएका फाइल सदर गर्नेदेखि टिप्पणी उठाएको आरोप। 4 छविराज पन्त भूमाफिया र नक्कली मोहीलाई जग्गा सट्टा भर्ना दिन खडा गरिएका फाइल सदर गर्नेदेखि टिप्पणी आदेश स्वीकृत गरेको आरोप। र 5 दिनेश हरि अधिकारी सरकारी जग्गा टिकिन्जा गुटीमा लगेर व्यक्तिको बनाउने गरी तयार पारिएका फाइल सदर गर्नेदेखि टिप्पणी उठाएको आरोप। 143 रोपनी सरकारी जग्गाको हिनामिनामा जोडिएका सचिवहरूलाई नजरमा राखेको प्रहरी अनुसन्धानमा केन्द्रित छ। सरकारी कागजको कृत्य कसुरमा अनुसन्धान थालेको केन्द्रीय अनुसन्धान ब्युरोले हिरासतमा रहेका 9 जनालाई नै सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न अनुमति लिइसकेको छ। जग्गा हडप्ने निर्णय प्रधानमन्त्री, मन्त्री, सचिव, सहसचिवदेखि मालपोत, नापी र गुठीका कर्मचारीसम्मको सेटिङमा भएको अनुसन्धानले देखाएको प्रहरीको दाबी छ। हालसम्म पूर्व कर्मचारी, पूर्व सहसचिवदेखि पूर्व सचिवसम्मलाई अनुसन्धानमा तानिसकेको प्रहरीले भूमिका खेलेका उच्च पदस्थलाई छुन्छ कि छुँदैन यसमा भने आशंका कायमै छ। तर लामो समयदेखि छायामा पारिएको यो भ्रष्टाचार प्रकरणलाई निष्कर्षमा पुर्याउन प्रहरी सङ्गठन नचुक्ने बताउँछ। यो प्रकरणमा मात्र नभएर अन्य ठूला भ्रष्टाचार प्रकरणको समेत छानबिन गर्न तयारी भइरहेको आइजिपी बसन्त कुँवरकै दाबी छ।
उपयुक्त अवसर अहिले हो भन्ने गरेको छु मैले सबैलाई। त्यस कारणले यो कुराबाट यहाँहरूले बुझ्नुहोस्, हरेक हिसाबमा अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई कामकाज गर्न सजिलो छ। प्रहरीले आफ्नो कार्य सम्पादन गुणस्तर उठाउन सक्छ, प्रहरीको छवि उचाल्न सक्छ।
यो प्रकरणमा 2076 माघ 22मा अख्तियारले 110 जनालाई बिगो कैद र जरिवाना तथा 65 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। प्रहरीले यही प्रकरणमा कृत्य लगायतका कसुरको अनुसन्धान जारी राखेकोमा गत असार 12 गते केही आरोपित पक्राउ परेका थिए। यही प्रकरणमा पूर्व सहसचिव तथा पूर्व निर्वाचन आयुक्त सुधीर शाह र भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 9 जना प्रहरी हिरासतमा छन्।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैधानिक र व्यवस्थित रूपमा महिलालाई वैदेशिक रोजगारमा जाने अनुमति खोलिदिन आग्रह गरेका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले समितिको यसअघिको निर्देशनमा महिलालाई वैदेशिक रोजगारमा जान रोक लगाइएको निर्णयमा पुनर्विचार गर्न सुझाव दिए। अवैधानिक रूपमा जाने कामदारले वैदेशिक रोजगार र राज्यबाट प्रदान गरिने सेवा सुविधाबाट वञ्चित हुने मात्र नभई कामदारको अवस्थाबारे जानकारी प्राप्त गर्न कठिनाई हुने भएकाले त्यसलाई व्यवस्थित गर्न समितिको सहयोग आवश्यक रहेको उनले बताए। संयुक्त अरब इमिरेट्स, युएई, कुवैत लगायत खाडीका मुलुकमा करिब 20,000 भन्दा बढी महिला श्रमिक रहेको सूचना प्राप्त भएको जनाउँदै उनले महिला कामदारलाई वैदेशिक रोजगारीमा जान सहजीकरण गरिदिनुपर्ने बताए।
अहिले आएर विभागमा चाहिँ करिब करिब 20,000 ठगीका मुद्दाहरू चाहिँ त्यति कायम भइरहेको छ। त्यसको मेन कारण के छ भने अब अहिले त के भने सबभन्दा पहिलो दुई थरी मान्छे, म यो कुरा बडा स्पष्ट भन्दै गर्छु, एक थरी नथाहा भएको मान्छे ठगियामा परेको छ, एक थरी ज्यादै थाहा भएको मान्छे ठगिनु परेको छ। एक थरी मान्छे जसलाई वास्तवमा कहाँ हो, कुन देशमा जानु छ, के छ त्यहाँको नीति नियम के हो, कति पैसा लाग्छ केही थाहा नपाए मान्छेलाई गाउँबाट डराएर लिएर आएर चाहिँ त्यहाँबाट चाहिँ विभिन्न चाहिँ त्यहाँ चाहिँ वैदेशिक रोजगारसँग कारोबार गर्ने मान्छे लिएर जान्छन्। अर्कोतिर के भने थाहा छ, पढाइ लेखाइ मान्छे जानकारी थाहा छ, यो मुलुकमा जान मिल्दैन, यो मुलुकमा जान बन्देज छ, यो बाटोबाट जान मिल्दैन, तै पनि उनीहरू गइरहेका छन्, त्यो जानेर ठगिया हुन् त्यहाँ।
बैठकमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल भण्डारीले सरकारले आगामी आर्थिक वर्षमा 220 स्थानीय तहमा करिब 15,000लाई कार्यस्थलमा आधारित सिप विकास तथा जीवन उपयोगी तालिम प्रदान गर्ने नीति अघि सारेको जानकारी दिए।
गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित भएको छ। प्रदेश सभाको शुक्रबार बसेको बैठकले बजेट पारित गरेको हो। चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 48 करोड 18 लाखले घटाउँदै सरकारले असार 1 गते 33 अर्ब 42 करोड 72 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। कुल बजेटमध्ये चालु गततर्फ 12 अर्ब 73 करोड 67 लाख 38 हजार अर्थात् 38.1% र पुँजीगततर्फ 20 अर्ब 19 करोड 4 लाख 62 हजार अर्थात् 60.4% ल्याइएको थियो। बैठकमा सांसदले बजेटमाथि छलफलमा भाग लिएका थिए। प्रतिपक्ष सांसदले बजेटको आलोचना गरेका थिए भने सत्तापक्षका सांसदले बचाउ गरेका थिए। सरकारले ल्याएको गण्डकीको आगामी वर्षको बजेटमा आर्थिक वर्ष 2075-76 देखिका क्रमागत योजनालाई निरन्तरता दिएको छ। बजेटमा भौतिक पूर्वाधार मन्त्रालयका सडक योजना 30 लाख भन्दा तल र खानेपानी र सिँचाइमा 10 लाख भन्दा साना योजना समेटिएको थिएन। एमाले अनुदानका बजेटमा पालिकाले पठाएका योजनामा प्रदेश सरकारले हेरफेर गरेको भन्दै आपत्ति समेत जनाएको थियो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र अर्थमन्त्री जीत प्रकाश आलेले वितरणमुखी होइन परिणाममुखी बजेट ल्याएको दावी गरिरहँदा अरूले भने फेरि पनि सरकार बहकिएको आरोप लगाएका थिए। विपक्षी सांसदहरूले सरकारले स्थानीय तहलाई अनुदान घटाएको, बजेटका कार्यक्रमको चुहावट भएको, विगतका सरकारका कार्यक्रमले बजेटले सम्बोधन नगरेको भन्दै विरोध जनाएका थिए। अब स्पोर्ट्स न्युज। जिम्बावेमा भएको आईसीसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्किएको छ। शुक्रबार स्वदेश फर्किएको राष्ट्रिय क्रिकेट टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन बहादुर सिंह लगायतका पदाधिकारीले स्वागत गरेका थिए। प्रतियोगितामा नेपाल समूह चरणमा जिम्बावेसँग, वेस्ट इन्डिजसँग, नेदरल्यान्डसँग पराजित भएको थियो भने अमेरिकालाई मात्र हराएको थियो। प्लेअफ खेलमा नेपालले युएईलाई हराएको थियो भने आयरल्यान्डसँग पराजित हुँदै 8औं स्थानमा प्रतियोगिता टुङ्ग्याएको थियो। स्वदेश फर्केपछि विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कप्तान रोहित कुमार पौडेलले विश्वकप छनौटमा सोचे अनुसारको नतिजा नआए पनि धेरै अनुभव प्राप्त भएको बताए। उनले अहिलेको अनुभवलाई आगामी प्रतियोगितामा प्रयोग गर्ने उल्लेख गरे। टेस्ट राष्ट्रहरूसँग खेल्दा निकै उत्साहित भएको र नेपाली टोलीले निकै राम्रो खेलेको उनको जिकिर छ।
सोचे जस्तो भनौँ न रिजल्ट आएन होइन, बट स्टिल I think धेरै कुरा सिक्न पाएँ त्यहाँबाट, specially playing against full members र तिनीहरूसँग कम्पिट गर्न पाउँदाखेरि एकदमै भनौँ न त्यो कम्पिटिसन नै एकदम राम्रो थियो, किनभने अरू अरू टिमहरू जस्तो हुँदैन, सजिलो हुँदैन, किनभने फुल मेम्बरलाई जित्दाखेरि जित्नको लागि I think सबै डिपार्टमेन्टमा राम्रो गर्नुपर्छ।
त्यस्तै राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टे देसाईले विश्वकप छनौटमा नेपाली खेलाडीको प्रदर्शन राम्रो देखिएको बताए। सोचे जस्तो लक्ष्य हासिल नभए पनि आगामी प्रतियोगितामा राम्रो तयारी गर्ने उनले बताए।
We didn't get the exact desired results which we were looking forward to, at least to look forward to one or two more wins and get into Super 6, and then who knows from there. But all the teams came over there, were well prepared. We are taking home learnings.
जिम्बाब्वेमा भएको विश्वकप छनौटमा नेपाल सुपर सिक्समा पुग्न असफल भएको थियो भने प्लेअफमा आयरल्यान्डसँग पराजित भएर आठौं भएको थियो।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दलहरूको झगडाले संसद निकम्मा, जनताको एजेन्डा ओझेलमा, राजीनामा प्रकरणले प्रचण्ड सङ्कटमा, प्रदेश सरकारमा पनि भाँडभैलो, कोशीको विवाद सर्वोच्चमा।
जिल्ला सभापतिहरूको भेलाले देउवामाथि दबाव, सरकारको आलोचना गर्दै 14 बुँदे प्रतिबद्धता। महामन्त्री द्वयले पार्टीभित्रै सङ्घर्ष गर्ने, केन्द्रीय समिति बैठक महाभारत हुने।
मेलम्चीको पानीले पनि थेग्न सकेन काठमाडौँ उपत्यकाको माग, 15 करोड लिटर अझै अभाव, कार्यतालिका अनुसार वितरण नहुँदा उपभोक्ता रातभरि जागराम।
पाकिस्तानमा बाढी र पहिरोमा परी 25 जनाको मृत्यु। पन्जाब प्रान्तमा 30 वर्ष यताको सबैभन्दा ठूलो वर्षाको रेकर्ड, भौतिक पूर्वाधारमा पनि व्यापक क्षति।
र जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता, सोचे अनुसारको नतिजा नआएको प्रशिक्षक र कप्तानको भनाई।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।